Practice make man perfect. अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु तपाईहरुकै साथी हेमक राई। सदाझैँ आज पनि नेक्स्ट कन्टेन्टका साथ उपस्थित भइसकेको छु भने आजको कन्टेन्ट के को विषयमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। सो आज हामी कोरियन केही क्रियापदहरू पढ्नेछौँ जुन इपिएस टपिक पास गर्नको निम्ति अति नै महत्त्वपूर्ण छ। सो आजको टपिकमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अब आजको टपिक स्टार्ट गरौँ। तर आजको टपिक स्टार्ट गर्नुभन्दा पहिले च्यानलमा आउनुभयो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि भोलिका दिनमा यस्तै युजफुल भिडियोजहरू अपलोड गर्दा तपाईलाई सर्वप्रथम पहिला प्राप्त हुनेछ। अब चाहिँ भिडियो स्टार्ट गरौँ। सायङहादा प्रयोग गर्नु, साजिनुल चिक्ता फोटो खिच्नु, साक्जेहादा डिलिट गर्नु, साम्ता उसिन्नु, साङदामहादा परामर्श गर्नु, साङुल छाडिँदा टेबलमा भाँडा मिलाउनु, साङुल छेउदा टेबल सफा गर्नु, साङजारुल थुल्दा बक्स उचाल्नु, साङछगा नादा चोट लाग्नु, सेछिगी हादा लाइन मिच्नु, सेङ्गाक हादा विचार गर्नु, स्याहादा नुहाउनु, सदुरुदा हतार गर्नु, सनबेल हादा छनौट गर्नु, सनसन हादा शीतल हुनु, सल्गजिरुल हादा भाँडा माझ्नु, सल्सारुल हादा पखाला लाग्नु, संम्यो हादा पितृलाई सम्झनु, संसिल हादा इमान्दार हुनु, संजी सोलेरुल खादा तीर्थयात्रा जानु, सेबे हादा नयाँ वर्षको धोक गर्नु, सेसु हादा मुख धुनु, सेउदा झगडा गर्नु, सेथागिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु, सेथाक हादा लुगा धुनु, सोदोक हादा निर्मलीकरण गर्नु, सोरिरुल छिरुदा चिच्याउनु, सोसोङ हादा मुद्दा गर्नु, सोमी सिमहादा आवाज कडा हुनु, सोक्साङ हादा चित्त दुख्नु, सोकी आन्छोता पेट ठिक नहुनु, सोनगाराकी छालिँदा हातको औँला काट्नु, सोनगाराक चिरुल हादा औँलाले देखाउनु, सोफिङुल हादा किनमेल गर्नु, सुरी हादा मर्मत गर्नु, सुसुल हादा अपरेसन गर्नु, सुकिदा झुकाउनु, सुरुल खनहादा रक्सी लगाउनु भन्नु, सुरुल मासिदा रक्सी पिउनु, सुरुल तारुदा रक्सी खन्याउनु, रक्सी खन्याइदिनु, सुइदा आराम गर्नु, सुइप्ता सजिलो हुनु, स्विचरुल ख्यदा स्विच अन गर्नु, स्विचरुल कुदा स्विच अफ गर्नु, सुथुरेसुरुल फात्ता चिन्ता लिनु, सुथुरेसुरुल फुल्दा चिन्ता हट्नु, सिधा अमिलो हुनु, सिमालसलुल सुदा छायापत्र लेख्नु, सिमेन्थुरुल सक्ता सिमेन्ट घोल्नु, सिखिँदा अदर गर्नु, शिक्षा हादा खाना खानु, सिन्गो हादा जानकारी दिनु, सिन्ता लगाउनु जुत्ता लगाउनुमा प्रयोग गरिन्छ। सिन्सङ हादा निवेदन दिनु, सिल्सु हादा गल्ती गर्नु, सिमादा कडा हुनु बोर हुनु, सादा सस्तो हुनु, साउदा झगडा गर्नु, सक्ता कुहिनु, सल्दा काट्नु, सुक्कासुल खिरुदा बिरुवा हुर्काउनु, सुरजिदा बेहोस भएर लड्नु, सुरेगिरुल फरिदा फोहोर फाल्नु, सुल्दा सोहोर्नु अथवा बधार्नु, सित्ता धुनु, आनिदा होइन, आसिप्ता नमजा लाग्नु, आफुदा दुख्नु, आक्सुहादा हात मिलाउनु, आन्यफात्ता जानकारी लिनु, फोङ हादा अँगालो हाल्नु, आन्जन हादा सुरक्षित हुनु, आल्दा थाहा पाउनु, आल्दा बिरामी हुनु। अब यहाँ आल्दाको ल मात्रै झुन्डिएछ फाछिममा, त्यो आल्दा थाहा पाउनु। यहाँ लह झुन्डे हुने आल्दा चाहिँ बिरामी हुनु, यसको यस्तो अर्थ दिन्छ, यो कुरा बुझ्नुपर्छ। यागुनहादा राति काम गर्नु। यादानुल मात्ता सुझाव पाउनु अथवा गाली गर्नु। याहादा उत्ताउलो हुनु। याक्सोकहादा बाचा गर्नु। यागुल छित्ता औषधि बनाउनु। अदुप्ता अँध्यारो हुनु। अर्याप्ता अप्ठ्यारो हुनु। अजिरप्ता रिगता लाग्नु। अचल्सु अप्ता केही गर्न नसक्नु। अम्मुरुल फेङ्ग्यङहादा कार्यस्थल परिवर्तन गर्नु। अप्ता नहुनु। अङमाङिदा छरपष्ट हुनु। यहैङुल हादा यात्रा गर्नु। यनगोरुल फारुदा मलम लगाउनु। यनगुकुल फोदा नाटक हेर्नु। एल्लाक हादा सम्पर्क गर्नु। एन्जाङ हादा थप गर्नु। एल्लिदा खोलिनु। एल्सिमी हादा मेहनत गर्नु। यरिनादा ज्वरो आउनु। यौहारुल फोदा फिल्म हेर्नु। एबुरुल थुरिदा बुद्धलाई प्रार्थना गर्नु। एबेरुल हादा चर्चमा प्रार्थना गर्नु। अब हेर्नुहोस् त यहाँनिर एबुरुल थुरिदा बुद्धलाई प्रार्थना गर्नु, बुल आउँदा बुद्धलाई प्रार्थना गर्नु। अब ए बे बे आउँदा एबेरुल हादा चर्चमा प्रार्थना गर्नु। यस्तो फरकहरू छुट्याउनु पर्छ हामीले। एबाङ हादा रोकथाम गर्नु। एयाक हादा बुकिङ गर्नु। ओदा गादा मौकामा अथवा आउँदा जाँदा, ओदा आउनु, गादा अथवा खाँदा जानु भने ओदा गादा आउँदा जाँदा। ओहेरुल फुल्दा गलत बुझाइ हट्नु। अन्सुगा आन नआउँदा तातो पानी नआउनु। ओल्यो नोथा उचालेर राख्नु। ओम्गिदा सार्नु। ओसुल खारा इप्ता लुगा फेर्नु। ओसुल खेदा लुगा पट्याउनु। ओसुल मालिदा लुगा सुकाउनु। ओसुल फत्ता लुगा खोल्नु। ओसुल चिजजिदा लुगा च्यातिनु। मानसङ हादा पुरा गर्नु। वैफुङ्गी सिमादा दूषित हावा हुनु। यौरीरुल हादा खाना पकाउनु। योकुल हादा गाली गर्नु। योङसरुल हादा माफ गर्नु। उन्दोङ हादा कसरत गर्नु। उनबान हादा ओसार पोसार गर्नु। उन्यङ हादा सञ्चालन गर्नु। उन्जन हादा ड्राइभिङ गर्नु। उयम हादा खतरा हुनु। युरिरुल फाकिदा सिसा गाडिनु। उमाकुल थुत्ता सङ्गीत सुन्नु। उम्जु उन्जन हादा मापसे गरी सवारी हाँक्नु। इदा हुनु। इरुअजिदा पुरा हुनु भनेको पुग्नु। इरुल थाक्ता दाँत ब्रस गर्नु। इमेइरुल फोनेदा इमेल पठाउनु। इबुरुल खेदा सिरक पट्याउनु। इसाङ हादा गडबडी हुनु। इयोङ इन्गोङ हो हुबुल हादा भनेको कृत्रिम श्वास दिनु। इन्साङ हादा वृद्धि हुनु, बढ्नु। इन्हा हादा कम हुनु, घट्नु। इरनादा उठ्नु। इल्हादा काम गर्नु। इक्ता पढ्नु। इम्गुम छेबुरुल हादा तलब नदिनु। इप्ता लुगा लगाउनु। इबफोदा लगाई हेर्नु। इत्ता हुनु। इजबरिदा बिर्सनु। छादा सुत्नु। छाडुदा काट्नु। छारिरुल फिउदा ठाउँ खाली गर्नु। छायानछेहेगा फाल्सेङहादा प्राकृतिक विपत्ति हुनु। छायुरोप्ता स्वतन्त्र हुनु। छानसोरिरुल हादा किचकिच गर्नु। छाल नागादा राम्रो बिक्री हुनु। छन्वारुल छाल मोत खल्दा फोन गल्ती डायल गर्नु। छन्वारुल छाल मोत खल्दा फोन गल्ती डायल गर्नु। छापदाम हादा गफ गर्नु। छाप्छोरुल पोप्ता झार उखेल्नु। छेमिइत्ता रमाइलो हुनु। छल्दान हादा चलान गर्नु। छन्दाल हादा भनेको चलान गर्नु भनेको डेलिभरी गर्नु, पुर्याउनु। छन्वारुल हादा फोन गर्नु। छन्वारुल फात्ता फोन उठाउनु। फेली ओल्लिदा घन्टी बजाउनु अथवा घन्टी बज्नु। छरे खादा भनेको गुम्बामा जानु। छरे खादा भनेको गुम्बामा जानु। ओके साथीहरू, एकदमै महत्त्वपूर्ण मिनिङहरू मैले तपाईँहरूमा सेयर गरिसकेको छु। तपाईँहरूको लागि पक्कै पनि यो युजफुल हुन्छ। जो तपाईँहरू इतिहास टपिक कोरियन भाषा तयारी गर्दै गर्नुभएको छ र पढ्छु भन्ने योजना बनाउनु भएको छ उहाँहरूको लागि। सो आजको टपिकबाट म तपाईँहरूको साथी बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु।